बुढोले झारेको है आज चाहिँ साइकल।
यो चाहिँ मेरो ड्रिम राइड थियो है, आजसम्मको राइडको सबैभन्दा बढी उकालो। अब यहाँ हेलिप्याडबाट झार्ने, आज मेरो ड्रिम राइड हुँदैछ।
यो चाहिँ हेलिप्याडबाट झर्ने बाटो है।
आज चाहिँ हामी यहाँबाट उक्लिन थाल्यौँ, पुरै ठाडै छ। यहाँबाट हेलिप्याड निक्लिने हो। यो बाटोमा झारेको छु तर चढाएको छैन। अब सके चढाउने, नसके डोर्याएर भयो भने माथि चाहिँ जाने। आज हेलिप्याडबाट तल झार्नुपर्छ। उक्ल्यो उक्ल्यो, आइपुग्नु लाग्यो माथि। अहिलेसम्म चाहिँ एक ठाउँमा टेकाएको थिएन है मैले, नटेकेको उकालो सबै उकाल्यो। फोक्सो चाहिँ बाहिर होला जस्तो भयो। यस्तो पो आयो त, अब कता हो त? तारेभिर त उतै होला नि, बाटै बिर्स्यो क्या, धेरै वर्ष पहिला आएको। यो चाहिँ मेरो ड्रिम राइड थियो है, यहाँबाट उकाल्ने, यो ठाडो न ठाडो, सबैभन्दा ठाडो, आजसम्मको राइडको सबैभन्दा बढी उकालो, टप 10 भित्र पर्छ यो पनि।
झन्डै मुटु मुखमा आयो नि,
मुटु छ र गर्लफ्रेन्डलाई दिए होइन र मुटु?
त्यही दिएर आउनु पायो त यहाँ।
गर्लफ्रेन्डको मुटु चाहिँ होला नि अहिले त आफूसँग।
भए त छ कि झन् त मोटो भएर हो कि।
ल तारेभिरको यो पोइन्टमा आइपुग्यौँ हामी। यहाँबाट चाहिँ सबै देखिन्छ। हेलिप्याड अलिकति बाँकी छ पुग्नलाई। सबैजनाको ड्रिम राइड हो यो हामीहरूको चाहिँ। तपाईँहरूको चाहिँ के छ, कस्तो लाग्छ यहाँको राइड, मनपर्छ, गर्ने रहर छ, कमेन्ट गर्नु होला है। अब बाँकी हेलिप्याडबाट झार्न त बाँकी नै छ। 45मा हेलिप्याडबाट झार्दैछु है मैले, हेरौँ है त। यहाँ चाहिँ अलिकति बाटो पानीले बिग्रिएको रहेछ। ए कपन चुनीखेल सब देख्दो रहेछ यार। बौद्ध बुढा नीलकण्ठ पनि देखिन्छ। राति बत्ती बल्ने बेला कस्तो दामी देख्छ होला। ल हेलिप्याड आइपुग्यो। यहाँबाट झर्ने हो, ऊ यहाँबाट झार्ने हो। माथि त अब तारेभिर पोइन्ट। ल आज डोर्याएर भोलि चलाएर है, म चाहिँ सिधै चलाइदिन खोजिरहेको छु, के हुन्छ।
ल आज यो हेलिप्याड झर्ने हो, डोर्याएर आजको दिन चाहिँ
यो चाहिँ हेलिप्याडबाट झर्ने बाटो है, यस्तो छ है।
यहाँबाट चाहिँ अहिले 45 इयर्समा आएर चाहिँ म यो ट्राई गर्दैछु है, यो स्टोन यहाँबाट म झार्दैछु है।
ल
ल केटाहरूले त झारेको धेरैजनाले झारेको देख्नु भयो होला, अझ बुढाले झारेको हेरौँ है त।
देखियो
पानी खाऊँ पहिला।
बुढोले झारेको है आज चाहिँ साइकल छ नि। ल खतरा खतरा ल
हो हो आयो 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 आयो, हिया हिया। पाइपमा चाहिँ अलिक डेन्जर हुन्छ है। आयो है आयो, यस यस यस, यो हो नि त तरिका। आयो आयो आयो, यस। खोच यार, सुरुङ रहेछ सुरुङ। हान्ने जस्तो लाग्दैन मलाई। भिडियो हान्दै त कसरी आउनु तपाईँले हातमा मोबाइल लिएर यस्तो ट्रेलमा।
आयो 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 आयो।
खोइ साइकल।
खोच यार, सुरुङ रहेछ सुरुङ। यस,
साइकल भातमा लाउने भयो यो मान्छेले आज।
45 वर्ष 50 वर्षको मान्छेहरू हामी तारेभिरको एक्सटी ट्रेल हानिरहेको छौँ।
यस्तो मजाले लच्किरहेको छ साइकल। ल
यहाँ त डाउनहिल पनि निकै छ। कसो भइरहेछ केटा हो?
ए दामी
दाम भइरहेछ नि, रमाइलो लागिरहेछ, मजा लागिरहेछ।
दामी दामी दामी, एकदम दामी दामी।
नयाँ यो त
यो क्याच भन्ने मान्छेले कता कता हाल्न लागिरहेको छ खाल्टोतिर।
न्यू एक्सपिरियन्स हो नि त, पहिला त गरेको थिएन नि यो त।
पुरानो भइसक्यो हामी त।
होइन, यो ट्रेल त आएको थिएन, यस्तो ट्रेल त। तपाईँहरू पनि कोही आउनु भएको छ? आउनु भएको छ भने एकचोटि ट्राई गर्ने, लास्ट मजा आउँछ। देखे जस्तो खतरा चाहिँ छैन, सकिन्छ मजाले। हामीले त सक्यौँ।
चोरहरू लाँदैन रहेछ, के हो यहाँ चाहिँ?
इन कुत्तों के सामने मत नाच्नु बस।
बसन्ती रस्ता खराब है बसन्ती, आराम से आना।
यस रास्ता खराब है बसन्ती। तपाईँलाई कमेन्ट आउने भयो क्या, सिट पोस्ट तल राखेको भनेर, के अरे तल नगरेको भनेर। है यस यस, जाने चाहिँ कता हो?
बाटो रहेछ नि त मलाई त।
माटो रहेछ नि त, माटो। यहाँ चाहिँ हो सकायौँ हामीले आजको यो ट्रेल। दामी लाग्यो है, एकदम मजा आयो, नयाँ एक्सपिरियन्स भयो। तपाईँहरूले पनि गर्नु भएको छैन भने एकचोटि आउनु होला, गर्नु होला। डर लागेको ठाउँमा डोर्याउनु होला, डर नलागेको ठाउँमा मजाले चलाउनु। बाई।